सबिता भण्डारीको घरमा को पुगेछ? ऋण खाए जस्तो अरुको होइन।
उहाँले कर्तव्य
उहाँले दैनिक रूपमा 500 भन्दा बेसीलाई खाना खुवाइरहनु भएको छ होइन, रात दिन खटेर आफ्नो कन्टेन्ट पनि नहालिकन यसरी खटिरहनु भएको छ। उहाँहरू बेकुफ होइन। युट्युबर खालि पैसाको लागि सुन्न, युट्युबर खालि पैसाको लागि मात्रै कुद्छ, डलरको लागि मात्रै कुद्छ।
खाना थाले, खाना एकदम मिठो।
युट्युबे भनेर भन्नेहरू अहिले दुलाभित्र बसिरहेछन्, तर उहाँहरूले के गर्नुभएको? ए यसरी खाना खुवाइरहनु भएको छ। धेरै ट्रोल गर्नुहोस् दुनियाँमा नि। अहिले पनि मैले उहाँको लाइफमा भने, धनी भएर धेरै लगानी गरेर यदि नि ठुलो भइन्थ्यो भने आज नि यो नेपाल राष्ट्रको नि प्राइम मिनिस्टर नि विनोद चौधरी हुन्थ्यो होला। तातो पानी, तातो पानी चाहिँ होइन, जान मिहिनेत पर्दैन, त्यो म खतरा बनाइदिन्छु म।
है।
ओके, यति बेला चाहिँ नेपाल युट्युब पत्रकार सङ्घले चाहिँ खाना बाँडेको आज 29 दिन पनि भइसकेको छ। भोलि चाहिँ एक महिना पनि पुग्नेवाला छ र हाम्रो साथमा चाहिँ यति बेला सन्तोष देउजा दाजु हुनुहुन्छ र यस्तै गरी यता मन्जु खान दिदी पनि हुनुहुन्छ। आज चाहिँ उहाँहरू हामीले खाना बाँडेको ठाउँमा पनि भिजिट गर्न पनि आउनु भएको छ र सँगै हामीले खाना बाँडेको एक हप्ता नपुग्दै सन्तोष दाईले चाहिँ हामीलाई 20,000 सहयोग गरेर हामीलाई पिपी त्यस्तै गरेर हामीलाई स्वास्थ्य सामग्री पनि किनिदिनु भएको थियो। दाईलाई चाहिँ हामीले त्यति बेला नै धन्यवाद पनि दिइसकेका छौँ भने यति बेला चाहिँ दुवैजनाले चाहिँ हामीले बनाएको खाना पनि टेस्ट गर्दै हुनुहुन्छ। सर्वप्रथम त यहाँ दुवैजनालाई धेरै धेरै धन्यवादसँगै स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद छ विनिता।
हजुर, ओके, सर्वप्रथम त म अहिले दाईलाई पनि धन्यवाद आजभन्दा अगाडि पनि दिइसकेको छु र आज पनि मैले धन्यवाद दिएँ, किनभने हाम्रो पनि माग रहेको थियो कि दाईले चाहिँ एकचोटि आएर हाम्रो खाना खाइदिनु भयो भने चाहिँ झन् हामीलाई एकदमै हौसला प्रेरणा मिल्थ्यो भनेर भन्ने थियो। त्यो इच्छा चाहिँ आज तपाईँले पुरा गरिदिनु भयो दाई, त्यसको लागि चाहिँ हामी नेपाली युट्युब पत्रकार सङ्घको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दाई यहाँलाई।
धन्यवाद त मैले लिनुभन्दा पनि धन्यवादको पात्र तपाईँहरू हुनुहुन्छ, जसले आज 29औँ दिनसम्म पनि अहोरात्र खटिएर, पहिला बिहानमा तपाईँहरू खटेको देखेको थिएँ, अहिले त रात रात पनि मैले लाइभ हेरिरहेको छु होइन।
हजुर हजुर
जसरी सेवा गर्नुभएको छ यसको लागि तपाईँहरू नै हो धन्यवादको पात्र।
हजुर
हामी त यसो यो के भन्छ, यो बाई रोडबाट बाइपासबाट छिटो मात्रै खोजेको हो। त्यो तपाईँले गर्नुभएको कामलाई हामीले चाहिँ सधैँभरि सपोर्ट गरिरहेका छौँ, भोलि पनि गर्नेछौँ। हामीले सामान्य एउटा कोसेली मैले पठाइदिएको थिएँ होइन, अब राम्रो गर्नुभएको छ, त्यसैले त धेरैजनाले सपोर्ट गर्नुभएको छ।
दाई, मैले दाईको कुरा काटेँ, तपाईँले पठाउनु भएको कोसेलीले गर्दाखेरि आज हामी सुरक्षित छौँ।
हस्, thank you. त्यही नहोस् पनि
हजुर, ओके, जस्तो कि अब हामीले अरूको लागि खाना बाँडिरहेको अवस्थामा दाईले चाहिँ हाम्रो अभिभावक भएर।
मैले खाना थपिरहेको छु, पछि यो बुझ्नु पऱ्यो,
हजुर हजुर
बुझ्नु पऱ्यो मिठो छ भनेर।
बुझ्नु पऱ्यो। म यो मिठो छ भनेर म फेरि आएर यो गलत रूपमा चाहिँ यसले चाहिँ पुरै नमिठो पनि यसले मिठो बनाएर खायो भनेर चाहिँ नजाओस् होइन।
हजुर
मिठो छ कि छैन भने चाहिँ अब यहाँ थाहा हुन्छ।
हजुर, मैले तपाईँलाई सोध्नै लागेको थिएँ खाना कस्तो छ भनेर, दाईले थपे पनि सक्नु भएको छ र यस्तै गरी हाम्रो दिदीले पनि पक्कै पनि खाना थप्नुहुनेछ। म अब दिदीतर्फ जान चाहन्छु। दिदी, हाम्रो खाना कस्तो लाग्यो?
खाना एकदमै मिठो छ होइन।
हजुर
म
जुन अब 29औँ दिनसम्म पनि तपाईँहरू रात खटेर रातको समयमा पनि मलाई जहाँसम्म लाग्छ हजारसम्मजनाको लागि जुन भोकको पेटलाई एकदम भन्ने काम गर्नुभएको छ, पुण्यको काम गर्नुभएको छ। नेपाल युट्युबर पत्रकार सङ्घप्रति आभार गर्न एकदमै आभारी छु अनि धन्यवाद पनि टक्राउन चाहन्छु। यो अभियान निरन्तर तपाईँहरूको रहिरहोस्, यो सेवामा सधैँ तपाईँहरूको मन जाओस् र विनिता बहिनी र मिलन भाइलाई विशेष अब मैले चिनेको भएको कारणले गर्दा विशेष तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो घर परिवार सबै त्यागेर सेवा गर्छु भनेर लाग्नु भएको छ। अवश्य यो सेवा गर्नको लागि जुन प्रेरणा मिलिरहेको छ, प्रेरणा दिनुहुने सम्पूर्ण दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु र कामको लागि सधैँ यसरी नै तपाईँहरूले सहयोग गरिदिनु। यस सहयोगले उहाँलाई हौसला मिल्छ, प्रेरणा मिल्छ र धेरै भोकाहरूको भोकाइराख्नु भएको पेट भरिने काम हुन्छ। जस्तो अहिले हामीले एक हिसाबले हामी भुकाइरहेको अवस्थामा जुन अहिले हजुरहरूले पनि चाखौँ भनेर खाएँ होइन।
हो हो
यो बेलामा यो भोकको बेलामा भोजनभन्दा मिठो के भोकको बेलामा एकदम भोक मिठो कि भोजन मिठो भने जस्तो के अरे यो खाना मिठो छ, राम्रो छ। हामीले धेरै तारिफ गर्दाखेरि ए यस्तो गऱ्यो भन्नुभन्दा पनि हेरी जति पनि दाताहरू हुनुहुन्छ, सहयोग गर्ने दाताहरू जति पनि हेर्न उहाँहरू आएर पनि हेर्न सक्नुहुन्छ, चाख्न पनि सक्नुहुन्छ। खाना वास्तवमै मिठो छ। यतिको खाना त हामीले घरमा पनि खाने गर्छौँ, जस्तो घरमा खान्छौँ त्यस्तै खानाहरू उहाँले खुवाइराख्नु भएको छ। विशेष फेरि पनि नेपाल युट्युबर पत्रकार सङ्घ सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, जो कि यो कोरोनाको लहरमा कहरमा पनि एउटा आफ्नो शरीर स्वास्थ्य के होला भनेर पिर नमानिकन सहयोग गरिराख्नु भएको छ।
यी बेकुफ हो के? सब बेकुफ हो।
बेकुब चाहिँ म भन्दिनँ होइन, धेरै राम्रो काम गर्नुभएको छ।
बुझ्नुभयो?
यो प्रेरणा
सुन्नु न, सबै यिनीहरू सब बेकुफ हो। मान्छे डरले घरबाट बाहिर निस्किन सकिरहेको छैन, होइन? अब यहाँ घर के सहर सहर डुलेर भात बाँडिरहेको छ, अनि उहाँहरू जस्तो बेकुफ अरू कोही हुन्छ?
दाइ, अनि तपाईँ पनि आज चितवनदेखि काठमाडौँ आउनुभयो नि?
भन्दैछु, मान्छे भाइरल कन्टेन्ट खोजेर चाहिँ कहिले के अरे यो माइतीघरतिर दौडिरहेछ, कोही कोटेश्वरतिर दौडिरहेछ, कोही चितवनतिर दौडिरहेछ, तर उहाँहरू भात बाँडेर बसिरहनु भएको छ। उहाँहरू बेकुफ होइन,
बेकुब होइन,
उहाँहरू जस्तो बेकुफ नि कोही छैन,
यस्तो राम्रो पुण्य काम गर्नुपर्छ। उहाँले भगवान्को घरमा खाता खोल्नु भएको छ। अब चितवनतिर दौडिनु भएको भए ब्याङ्कमा पैसाको लागि खाता खोल्नुहुन्थ्यो है, उहाँले पुण्यको कामको खाता खोल्नु भएको भगवान्को घरमा।
होइन? अब सुन्नु न, युट्युबरले के भात बाँड्छ भनेर अहिले पुरै तपाईँको चाहिँ सुनिरहेको छ। दुनियाँको आलोचना खाने उहाँहरू बेकुफ होइन, अरूलाई सेवा गर्नुहुन्छ, भोक भोकै मर्न दिनुपर्छ भन्ने जुन सोच छ नि, त्यो पनि गर्नुहुन्न भनेर उहाँले पुरा भोको पेटलाई चाहिँ पुरा भोजन दिइरहनु भएको छ।
भोजन दिदीहरूको त आशीर्वाद पाउनु भएको छ नि त, आशीर्वाद पाउनु भएको छ।
सुन्नु न, सुन्नु, भोजन दिइरहनु भएको छ। उहाँले दैनिक रूपमा 500 भन्दा बेसीलाई खाना खुवाइरहनु भएको छ, होइन? रात दिन खटेर आफ्नो कन्टेन्ट पनि नहालिकन यसरी खटिरहनु भएको छ। उहाँहरू बेकुफ होइन,
महापुरुष।
महाबेकुफ हो, बेहुदा हो उहाँहरू।
Thank you.
बुझ्नुभयो?
मानव रूपी एक मानवको रूपमा एकदम भगवान हो।
युट्युबर सुन्नुहोस् है सर, मिलन सर, युट्युबर खालि पैसाको लागि सुन्न, युट्युबर खालि पैसाको लागि मात्रै कुद्छ, डलरको लागि मात्रै कुद्छ।
खाना थाले, खाना एकदम मिठो।
युट्युबे भनेर भन्नेहरू अहिले दुलाभित्र बसिरहेछन्, तर उहाँहरूले के गर्नुभयो? ए यसरी खाना खुवाइरहनु भएको छ, होइन? दाताहरूले उहाँलाई चाहिँ पर्याप्त रूपमा सहयोगहरू पनि छैन गरेको, कि मनकारीले मात्रै ल है त विश्वासले तपाईँले सहयोग गर्नुभएको छ। यो अन्तबाट भरपुर मात्रामा डोनर यहाँ संलग्नता नभए पनि उहाँले 29 दिनसम्म खाना बाँडिरहनु भएको छ। उहाँहरू जस्तो बेकुफ अरू कोही हुन्छ? ऋण खाए जस्तो अरूको होइन।
उहाँले कर्तव्य निर्वाह गर्नुभएको एउटा नेपाली नागरिक भइसकेपछि एउटा मानवताको एउटा कर्तव्य निर्वाह गर्नुभएको छ।
बल्ल अनि अरूले त सुन्न, युट्युबे भनेर गाली गरिरहेको छ, भात बाँड्ने काम हो युट्युबरको भनेको छ।
जे जे गर्दा पनि गाली खाइन्छ।
त्यसै गरी सुन्न, त्यसै गरी भनेर बस्नु पर्दैन। उहाँहरू पनि भात बाँड्नेतिर लाग्ने हो, भोको पेट चाहिँ भर्नतिर लाग्ने हो। यस्तो घाममा धुपमा पिपीले लाएर तपाईँको चाहिँ यत्रो गरिबीमा पिपीले तपाईँ सेकेर भात बाँड्नेतिर हिँड्ने हो। यो तपाईँहरूले नि आफूले गर्ने कर्म गर्नुहोस् के, डलरको पछि लाग्नुहोस् के तपाईँहरू, अरूले भने जस्तो होइन। मिलन सर,
होइन, धेरै राम्रो काम गर्नुपर्छ, काम भनेको एकदम राम्रो गर्नु,
कि मैले के एकदम गल्ती बोलेँ क्या हो?
होइन, दाइलाई चाहिँ हाम्रो खाना मिठो भएर जिब्रो अलिकति लटपट्यो जस्तो लाग्यो कि मलाई, हो?
साह्रै मिठो भएर अलिक धेरै नै लटपटे जस्तो छ।
होइन, उहाँ सही हुनुहुन्छ। सन्तोष सर, जस्तो तपाईँलाई चाहिँ मनपर्ने परिकार चाहिँ के हो खास?
उहाँ त भन्दिनँ,
भनिदिनु न ल, म्यामले भनिदिनु।
यही हो भन्ने छैन, उहाँलाई सबै मनपर्छ।
किनभने उहाँसँग लामो हाम्रो सङ्गत छ, भन्दिनँ के हो।
हजुर
मासु
तर नि म
हजुर।
त्योभन्दा मिठो लाग्छ अझ उहाँलाई।
होइन त्यो भन्दिनँ फेरि, त्यसो भन्दिनँ किनभने मासु मन पर्थ्यो भन्छ। अब म बिरामी भएदेखि मासु एकदम कन्ट्रोल भयो होइन।
हजुर
खसी र बोकाहरू त खानै छोडेँ मैले, रातो मासु त।
अहिले एकदमै म शाकाहारी भएको छु, लगभग हाफ शाकाहारी।
अहिले पछिल्लो समय अलिकति वेट पनि लुज भएको हजुरको, त्यस्तै लाग्यो मलाई।
दुब्ला है म अस्ति भर्खर दुब्ला हान्नु म होइन,
बिमारी हुनुहुन्थ्यो बिचमा,
औषधिले गर्दाखेरि मेरो होइन आँखाको कस्तो कमी है।
हो।
गाह्रो छ अहिले पनि दबाई मेडिसिन खाँदै आउनु भएको छ, मेडिसिन खाँदै
सन्तोष सरले घरमा चाहिँ खाना पकाउनुहुन्छ पकाउनुहुन्न?
लाई
एक चिज नि अस्ति मेरो बुढीले तपाईँ आउँदाखेरि गुनासो गरेँ होइन, तपाईँ आउँदाखेरि होइन कहिले पनि पकाएर अहिलेसम्म खुवाउनु भएन।
हजुर।
चितवन आएको एक वर्ष भइसक्यो, एक दिन पनि मैले पकाएर खुवाउनु भएन भन्ने मलाई गुनासो गर्नु। उतातिर बाह्रमा हुँदैन खुवाउँथेँ, उसले पनि थाहा छ नि भाउजूको उहाँ सरले आउनुभएको। तर अहिले मैले छैन, म अब चाहिँ गएर पकाएर अब खुवाउँछु एक दिन।
भाउजूले चाहिँ सबभन्दा मिठो के पकाउनुहुन्छ होला तपाईँलाई मिठो लाग्ने कि सबै मिठो लाग्छ?
मलाई सबै मिठो लाग्छ, मिठो लागेन भने म घर जान सक्दिनँ अहिले होइन।
हजुर।
मलाई नि उनले पकाएको चाहिँ मलाई पहिला खसीको मासु मिठो लाग्थ्यो होइन, त्यो खानु छोडेँ।
हजुर।
त्यो नलिउँ कि उनले गुन्द्रुक र आलु पकाएको चाहिँ मलाई मिठो लाग्छ। त्यस अलावा अन्डाको करी बनाएको चाहिँ मलाई मिठो लाग्छ।
सबभन्दा मिठो।
उनले भन्दा नि मेरो मम्मीले पकाएको अझ बेसी मिठो हुन्छ।
हजुरले चाहिँ के मिठो बनाउनुहुन्छ?
मैले
हजुर।
ननाडी भनिदिउँ, तातो पानी, तातो पानी चाहिँ होइन, जान मिहिनेत पर्दैन, त्यो म खतरा बनाइदिन्छु।
है, सबभन्दा राम्रो।
यो त यत्रो इन्टरभ्यू दिएँ मैले होइन, यस्तो क्वेसन त क्वेसन गरेको थिएन भनेको।
हस् हस्, thank you, thank you.
हस् ताई, हस् ल, मजाले खानुभयो हो एकदम।
ह्याप्पी हो नि होइन। तपाईँलाई फेरि पनि अब मैले मजाक गरेँ है, बुझ्नु भएको छ होला मेरो मजाकलाई पनि दर्शकले बुझ्नुहुन्छ।
हामी पनि एकदम खुसी छौँ, खुसी लागिरहेको
मान्छेले गफ गर्ने होइन, सिरियसली मान्छेले काम गरेर देखाउने हो।
काम गरेर देखाउनु।
मलाई तपाईँहरूले गफ गरेको त्यति साह्रो मैले सुनेको छैन, मैले तपाईँहरूले चाहिँ डोनेसनको लागि आह्वान गरेको सुनेको छैन मैले होइन। सामाजिक सञ्जालभरि छरपष्ट हालेको मैले सुनेको छैन मैले। तर नि तपाईँले काम गरेर देखाउनु भएको छ क्या। तपाईँले काम गर्दाखेरि नि दुनियाँमा नि सबभन्दा बेसी छाती चौडा गरेर छाती पिट्ने मान्छे म होला के, मेरा साथीहरूले गरेछन् भनेर होइन। किनभने तपाईँलाई थाहा छ नि, युट्युबरको हक अधिकारको लागि बोल्दाखेरि मलाई ट्रोल गरे मान्छेले अस्ति टिकटकभरि मैले हेरेँ। आज पनि भन्छु, फेरि पनि ट्रोल गर्नुहोस् तपाईँहरू, फेरि ट्रोल गर्नुहोस्। दुनियाँमा नि अहिले पनि मैले उहाँको लाइभमा बोलेँ, धनी भएर धेरै लगानी गरेर यदि नि ठुलो भइन्थ्यो भने आज नि यो नेपाल राष्ट्रको नि प्राइम मिनिस्टर नि विनोद चौधरी हुन्थ्यो होला, केपी ओली जनताको छोरो हुन्थेन होला, सायद गरिब बुवाको छोरो हुन्थेन होला। भन्न खोजे बुझ्नु होला, करोडौँ करोडौँ करोड लगानी गरेको मिडिया होस्, ठुला मिडिया होस्, साना मिडिया होस्, हामीलाई साना मिडिया होस् त्यो होइन, जनताको बिचमा नि जो सरल ढङ्गले पुगेको छ, सरल पहुँचमा छ, त्यही हो प्रभावकारी मिडिया। हेर्दै जानुहोस्, समयले चाँडै नै यो सबैलाई एउटा ठाउँमा ल्याउँछ। अब नि यो भन्दैन, म रेडियोमा, टेलिभिजनमा, पत्रिकामा सबैमा काम गरेर आएको कारणले गर्दाखेरि अब निकट भविष्यमै यी सबै मिडियालाई विस्थापित गर्ने सम्भावना छ अनलाइन मिडियाले। त्यसैले आज उहाँहरू पनि अनलाइनमा आउँदै हुनुहुन्छ, बिस्तारै आउनु होला, आउनुपर्छ। यो युट्युब स्टुडियो भनेर हेप्ने काम नगर्नुहोस्, बन्द गर्नुहोस् होइन। आज यो देशमा चल्ने, देशमा भइरहेको घटना, भाइरल घटना, अन्यायमा परेको घटना, न्याय नपाएको घटना आज कुन चाहिँ मूलधारका मिडियाले ल्याएका छन्? आज सबिता भण्डारीको पक्षमा कुन चाहिँ छ के बोलेको? आज हामी चितवनबाट त काठमाडौँ आउनु परेको छ, यिनीहरूले गर्दै भए हामी आउनु पर्थ्यो? आज सबिता भण्डारीको घरमा को पुगेछ? त्यहाँको स्थिति बुझ्नलाई को पुग्यो?
आज देशमा आन्दोलन भइरहेछ, सामाजिक अभियन्ताहरूले आज आन्दोलन गरिरहेका छन्। युट्युब एक्लैकै जोड दिने, एफएममा काम गर्ने के अरे एफएमए भनिदिने, एफएमए
टिभी।
बानी बन्द गर्नु, यो बानी बन्द गर्नुहोस्। मन नपर्नेले ऊ नगर्नुहोस्। तर के हो नि, जनताको लागि काम गर्ने मिडिया भनेको नि आज नि युट्युब, फेसबुक सामाजिक सञ्जाल हो के, रजिस्ट्रेड सामाजिक सञ्जाल भएर अगाडि बढ्नुहोस्। म सबै युट्युबर साथीहरू भन्छु, तपाईँको हक अधिकारलाई हामी बोल्छौँ, तर युट्युबर साथीहरू, न्यु मिडियामा आएका साथीहरू पनि अलिकति आफूलाई परिपक्व बनाउनुहोस् होइन। जेपिटी कन्टेन्ट हाल्ने, थम्बनेल एउटा, टाइटल एउटा, अर्को अर्को नहाल्नुहोस्। जनताको मन जित्नुहोस्, अगाडि बढ्नुहोस्। हामी लामो रेसो घोडा हो, हामीलाई धेरै लामो दूरीको यात्रा गर्नु छ। मैले के कडाइ बोलेँ क्या हो,
ठिक छ, ठिक छ, ल ल।
यही होइन चिज है त।
हो।
Okay, thank you. अब अलिक गफ गर्नु छ है ल।
ल यो यार यो खाना।